भूपू विद्यार्थी सङ्घद्वारा आयोजना गरिएको भूपू विद्यार्थी स्तम्भ अनावरण, पूर्व विवेश अध्यक्षज्यूहरू, पूर्व प्रज्यूहरू, हाम्रो सहयोगी दाताहरूको सम्मान कार्यक्रमको सभा अध्यक्ष ग्रहण गरिदिनु हुनको लागि यस पृथ्वी मावि भूतपूर्व विद्यार्थी सङ्घका अध्यक्ष श्री बोधनाथ थपलियाज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म सभा अध्यक्ष श्री बोधनाथ थपलियाज्यूको आज्ञा अनुसार कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस कालिका नगरपालिकाका नगर प्रमुख श्रद्धेय आदरणीय व्यक्तित्व नगर प्रमुख श्री खुमनारायण श्रेष्ठ गोपीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णले ताली पिटी स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कालिका नगरपालिकाका शिक्षा प्रमुख उपसचिव, नेपाल सरकारका उपसचिव श्री नारायण प्रसाद वाग्लेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले अतिथिको आसन ग्रहण गरिरहँदाको समयमा उहाँहरूलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि ज्यूहरूलाई खादा लगाई सम्मान गरिदिनु हुनको लागि यसै भूपू विद्यार्थी सङ्घका कार्य समितिका सदस्य श्री रिना पोखरेल र हाम्रो सल्लाहकार समितिका सदस्य हाम्रो बहिनी अनिता अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यदि अनिता अर्याल बहिनी आइपुग्नु भएको छैन भने रिना पोखरेलज्यूलाई सहयोग गरिदिनु हुनको लागि हाम्रो भूपू विद्यार्थी सङ्घका कार्य समिति सदस्य विष्णुलाल श्रेष्ठज्यूलाई म सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म अतिथिको क्रमलाई अगाडि जोड्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कालिका नगर सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 6 का वडा प्रमुख श्री विनोद रेग्मीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 7 का वडा प्रमुख आदरणीय व्यक्तित्व गुरु, आदरणीय व्यक्तित्व लीला गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा प्रमुख टीका रिजालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष, वडा प्रमुख श्री कृष्णबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी सङ्घका कार्य समिति सदस्य, कार्य समितिका उपाध्यक्ष श्री हरिकुमार श्रेष्ठ भाइलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सहयोग हुने हक हितका लागि भनेर विभिन्न कार्यक्रमहरू ल्याइएका हुन्छन्। तर हाम्रो विद्यालयमा हामी पढुन्जेल र हामी पढेको आज लगभग 13 वर्ष, म आफू यहाँबाट पास आउट भएर गएको 13 वर्ष भइसकेको छ, हामीले त्यो अनुभव गर्न पाएका थिएनौँ। तसर्थ हाम्रा अहिले निवर्तमान प्र भइसक्नुभएका र त्यतिखेरका वर्तमान प्र आदरणीय व्यक्तित्व गङ्गाराम गुरुङ सर र हामी बोधनाथ थपलिया दाई, मन्जु दिदी, यसै गरी विष्णु दाई लगायत हामी यहीँ अध्यापन गराइरहनुभएका शिक्षक शिक्षिका र हाम्रा जति हामी त्यति बेला उपस्थित हुन सक्यौँ, प्राय हाम्रा साथीहरू विभिन्न क्षेत्रमा आफ्नो कार्य कामको एवं पढाइको सिलसिलामा बाहिर हुनुहुन्छ, देश बाहिर अथवा यहीँ पनि आफ्नो भौगोलिक क्षेत्रभन्दा बाहिर बसेर काम गर्नुभएको छ। तसर्थ हामी प्रतिनिधिमूलक हिसाबले हामीले एउटा कार्यक्रम सेट गऱ्यौँ र हामीले कार्य समिति बनायौँ। त्यसपछिका दिनमा हामीले यस विद्यालयमा शिक्षाको क्षेत्रमा र भौतिक संरचना निर्माणको क्रममा हामीले के कस्तो सहयोग गर्न सक्छौँ भन्दा सबैभन्दा पहिले हामीले यस विद्यालयमा अध्ययन गर्न आउने छात्र छात्राका लागि एउटा स्कुल बसको चाहिँ नितान्त आवश्यक रहेको कुरा महसुस गऱ्यौँ र हामीले पहिलो प्राथमिकता त्यसैलाई दियौँ। यसमा हाम्रा आदरणीय नगर प्रमुख श्री खुमनारायण श्रेष्ठज्यूले भरपुर सहयोग गर्नुभयो र हामीले विद्यार्थी सङ्घबाट जति साथीहरूले देश विदेशबाट आफ्नो विद्यालयको प्रगतिको लागि भनेर सहयोग गर्नुभयो र हामीले त्यो उद्देश्य पुरा गर्न सक्यौँ र हामीले स्कुल बस खरिद गऱ्यौँ, जुन हामीले हाम्रो विद्यालयको प्राङ्गणमा अहिले पनि देख्न सक्छौँ। यसका लागि सहयोग गर्ने म सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र भूपू विद्यार्थी सङ्घको तर्फबाट पनि। यसै गरी हामीले सम्पूर्ण साथीहरूले आफ्नो तन मन खोलेर चाहिँ सहयोग गर्नुभयो। त्यसको लागि हामीले एउटा स्तम्भ विद्यालयको चिनारी होस्, भूपू विद्यार्थी सङ्घको चाहिँ एउटा चिनारी होस्, यस स्कुलमा चाहिँ भूपू विद्यार्थीको पनि एउटा प्रतिनिधित्व छ र उहाँहरू यहाँ स्थापित हुनुहुन्छ। भोलिको दिनमा आवश्यक पर्दाखेरि विद्यार्थीले यहाँ शिक्षक सङ्गठन अथवा भनौँ शिक्षक शिक्षिकाले र विद्यालयको प्रज्यूहरूले सम्पर्क कसलाई गर्ने त भन्ने एउटा खाले जुन अहिलेसम्मको स्थितिमा चाहिँ ठाउँ पाइराखेको स्थिति थिएन। त्यसको लागि हामीले प्रतिनिधित्व होस् भनेर देखियोस्, देख्ने गरी चाहिँ तपाईँको काम होस्। कसैले यहाँ केही गर्नु पर्दाखेरि केही काम कि कसरी अगाडि बढ्ने भन्दाखेरि भूपू विद्यार्थी सङ्घलाई पनि हामीले साथ लिन सक्छौँ र आधार लिन सक्छौँ भनेर उहाँहरूलाई आधार होस् भनेर हामीले एउटा स्तम्भ पनि तयार गरेका छौँ। यसै गरी आगामी दिनमा सरस्वतीको मूर्ति स्थापना गर्ने कार्यक्रम पनि रहेको सञ्चालिका दिदीले बताइसक्नु भएको छ र आगामी दिनमा हामीले धेरै सहयोग गर्न सक्छौँ सक्दैनौँ, तर प्रतिनिधिमूलक हिसाबले पूर्व विद्यार्थी सङ्घको तर्फबाट यस विद्यालयलाई आवश्यक पर्ने र हामीले गर्ने प्रयास हो र सकेसम्म हाम्रो बलबुताले भ्याएसम्म भूतपूर्व विद्यार्थीको तर्फबाट हामी आवश्यक पर्ने यस विद्यालयलाई जुन शिक्षाको क्षेत्रमा, शिक्षा विकासको क्षेत्रमा आवश्यक पर्ने कुराहरूलाई हामी पक्कै पनि गर्नेछौँ भन्ने वचनबद्धता जाहेर गर्न चाहन्छु। र आज यस कार्यक्रममा जुन उल्लेख्य सहभागिता जनाइदिनु भयो, म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू एवं आज कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण शिक्षासँग सम्बन्धित सामाजिक व्यक्तित्वहरू एवं पूर्व विद्यार्थी साथीहरू जो यहाँ उपस्थित हुन पाउनु भएन, उहाँहरूले विभिन्न माध्यमबाट हामीलाई हेरिराख्नु भएकै होला र उहाँहरू सम्पूर्णलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
आजको हाम्रो प्रमुख अतिथि श्री खुमनारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माध्यमिक विद्यालय भूपू विद्यार्थी सङ्घद्वारा आयोजित स्कुल बस खरिद, भूपू विद्यार्थी स्तम्भ उद्घाटन, पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष र सहयोगी भूपू विद्यार्थी एवं समाजसेवीहरूको सम्मान कार्यक्रम 2078 कार्यक्रमको उद्घाटन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
मैले सासेको अगाडिपट्टि रातो कपडाले आवरण गरिएको जुन एउटा भूपू विद्यार्थी स्तम्भ छ, सहयोगी दाताहरूको नाम उल्लेख रहेको उक्त स्तम्भलाई पनि डोरी खोलेर अनावरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। देश विदेशमा रहनुभएका सम्पूर्ण विद्यार्थीज्यूहरूले जुन विद्यालयको यस महान कार्यमा सहयोग गर्नुभएको छ, उपस्थित हुनुभएको छ, उक्त स्तम्भलाई डोरी फुकाली अनावरण गरिदिनु हुनको लागि म हार्दिक स्वागत गर्दछु र सम्पूर्णलाई ताली पिटी स्वागत गरिदिनु हुन पनि हार्दिक स्वागत गर्दछु।
यो विद्यालयले महत्त्वपूर्ण योगदान, शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको बेहोरा सर्वविदितै छ। विक्रम सम्वत 2016 सालमा सगुन टोलमा सगुन बोटेको गोठबाट सुरुवात भएको यस विद्यालयको शैक्षिक यात्रा विक्रम सम्वत 2022 सम्म बेलचौरमा र त्यसपछि यसै स्थानबाट अगाडि बढ्यो र विक्रम सम्वत 2025 सालमा पृथ्वी निम्न माध्यमिक विद्यालय र 2041 सालमा पृथ्वी माध्यमिक विद्यालय स्थापना भई 2066 सालमा पृथ्वी उच्च मावि र हाल कक्षा 1 देखि 12 सम्म नै विद्यालय तह कायम भएदेखि पुनः पृथ्वी मावि कायम भई निरन्तर अगाडि बढिरहेको छ। हाल विद्यालयमा 8वटा भवन छन्, 2वटा ब्लक छन्, सालगारी ब्लक छ र यहाँ ब्लक छ एउटा, र 39वटा कोठा छन् र 0 देखि 10 सम्म अथवा नर्सरीदेखि 10 सम्मका विद्यार्थीहरूको सङ्ख्या 948 छ र कक्षा 11 र 12 मा 246 जना विद्यार्थीहरू छन् र हामी शिक्षक सङ्ख्या चाहिँ जम्मा 33 जना छौँ र कर्मचारी सङ्ख्या 8 जना छौँ। र यो कालिका नगरपालिकाबाट दरबन्दी मिलान अन्तर्गत थप हुन गएको एक शिक्षक आइपुग्न बाँकी नै छ र विद्यालयको शैक्षिक प्रगति सन्तोषजनक भए तापनि शैक्षिक गुणस्तर अभिवृद्धिका लागि अझै निकै धेरै कार्यहरू गर्नुपर्ने आवश्यकता छ। र हाम्रो विद्यालयमा देखिएका केही सबल पक्षहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सामुदायिक विद्यालयहरूमा निरन्तर विद्यार्थी घट्दै गइरहेका छन्, तर हाम्रो विद्यालयमा विद्यार्थीको चाप निरन्तर बढिरहेको छ। त्यसलाई हामीले थेग्न सक्ने अवस्थामा छैनौँ। विद्यार्थीहरू, अभिभावकहरू बोर्डिङबाट हाम्रो सरकारी विद्यालयतर्फ आकर्षित भएका छन्, जुन आकर्षणलाई हामीले व्यवस्थित रूपमा थेग्न सकेका छैनौँ। उनीहरूलाई आकर्षित भएकालाई हामीले सोही अनुसारको सुविधा, सोही अनुसारको गुणस्तरीय शिक्षा र सोही अनुसारको हामीले कक्षा, भौतिक शैक्षिक संरचनाहरू दिएर अथवा सुविधाहरू दिएर हामीले थेग्न सक्ने अवस्था छैन। अनि त्यस्तै गरेर भवनमा सुधार त भएको छ हाम्रो विद्यालयमा, पहिलेको तुलनामा। अब भूपू प्रभावहरू यहीँ हुनुहुन्छ, पहिलेको तुलनामा हाम्रो विद्यालयमा धेरै भवनहरू बने र अझै पनि भवनहरू जे जति धेरै देखिए तापनि हामीले अगाडि देखिरहेको यो 14 कोठे भवन अहिले जीर्ण अवस्थामा छ, जहाँ यो भूकम्प प्राविधिकरणले प्रविधिले यो चर्केको ठाउँमा विद्यार्थीहरू नराख्दा उत्तम हुन्छ भनेर हामीलाई सुझाव दिएको थियो। तर पनि हामी यही 14 कोठे भवनमा विद्यार्थीहरूलाई खान राख्न बाध्य र विवश छौँ र यो 14 कोठामा विद्यार्थी राख्दा पनि हामीलाई अझै पनि कक्षा कोठा पुगिरहेको छैन र शिक्षकहरू सबैजसो हाम्रो विद्यालयमा दक्ष, अनुभवी र तालिम प्राप्त हुनुहुन्छ। सोही अनुसार विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ, तर भौतिक संरचना देख्दा टन्न भए जस्तो भयो, धेरै भए जस्तो भयो र हामीले विद्यार्थीहरूलाई धेरै खचाखच गरेर राख्नुपर्ने अवस्था छ। 70-80 जनाको एउटा सेक्सन चलाउनु पर्ने अवस्था अझै पनि यथावत छ। यसलाई हामीले अझै व्यवस्थित गर्न सकेका छैनौँ। आज यस प्राङ्गणमा यहाँको स्थानीय सरकारको उपस्थिति भएको समयमा यो विद्यालयले रचेको जुन ऐतिहासिक र इतिहास रचना गरेको छ, त्यो रचनालाई मेटिन नदिने किसिमले यो स्थानीय सरकारले हामीप्रति अझै निरन्तर सहयोग भइरहेको छ र यो सहयोगलाई अझै वृद्धि गरी यसलाई अझै आकर्षणको माध्यम र पहिलाको इतिहासलाई कायम राख्ने गरी अगाडि बढाउनको लागि थप सहयोग हुनेछ भन्ने मैले आशा पनि गरेको छु। र विद्यालय र समुदायको बिचमा हामी निरन्तर रूपमा संवाद र सहकार्य गरिरहेका छौँ र विद्यालयमा वडा कार्यालय, नगरपालिका र जनप्रतिनिधिले उल्लेख्य रूपमा सहयोग गर्नुभएको छ र वर्तमान समयमा प्रदेश र केन्द्र सरकारले समेत आवश्यक सहयोग दिइरहेको अवस्था छ।
भूपू विद्यार्थी, भूपू शिक्षक र अभिभावकज्यूहरूले उल्लेखनीय रूपमा सहयोग गरिरहनु भएको छ र यो भूपू विद्यार्थीले हामीलाई अहिले देखिरहेका छौँ, अगाडि हामीले देखिरहेका छौँ, पहिला बस हस्तान्तरण गर्नुभयो र अहिले हिजो मात्रै म आफूले परीक्षा आइसकेका फोटोकपी मेसिन छैन, किन्न सक्ने अवस्था पनि छैन भनेर प्रस्ताव राखेका थिएँ। तत्कालै उहाँहरूले त्यसको समाधान गर्नुभयो र फोटोकपी मेसिन A3 को फोटोकपी मेसिन पनि उपलब्ध गराइदिनु भयो। हामी यसरी अगाडि बढ्नु परेको छ। यो भूपू विद्यार्थीले हामीलाई धेरै हरेक क्षेत्रबाट सहयोग पुर्याउने कार्य गर्दै आएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु भूपू विद्यार्थीलाई। र यो विद्यालयलाई नमुना विद्यालय बनाउनको लागि आवश्यक पूर्वाधार तयार गर्ने, त्यसका लागि प्रस्तावित योजना बनाउनको लागि मलाई नगरपिताबाट निर्देशन भएको थियो। सोही अनुसार हिजो मात्रै मैले शिक्षक स्टाफको मिटिङबाट एउटा यो नमुना माध्यमिक विद्यालय बनाउनको लागि प्रस्ताव योजना बनाउने समिति गठन गरेर त्यसले आफ्नो कार्य समेत प्रारम्भ गरिसकेको छ र सो कुरा मैले नगरपिताज्यूलाई जानकारी गराउन चाहन्छु। र अहिले वर्तमान समयमा हाम्रो विद्यालयमा पहिला पुग नपुग
आह्लादित भएको छु। अझ विदेशमा घुमेर आएको मान्छे आफ्नो घरमा आउँदा घर आँगनमा तुलसी, बाबरी, चमेली फुलहरू फुल्दा जुन आनन्द महसुस गर्दछ, त्यस्तै मैले महसुस गरेँ। मेरो पालामा खास त्यस्तो सम्पन्नता थिएन। जसोतसो भैलो देउसी खेलेर अलिअलि टालटुल गर्दै तत्कालीन चाहिँ शिक्षिका, शिक्षक साथीहरू, अभिभावकज्यूहरूको हातेमालो अगाडि बढ्दै गएको। तर त्यस्तो भवन अहिले विशाल रूपमै भन्नुपर्छ, त्यो पाउँदा खुसी लागेको छ। यो हाम्रो पृथ्वी मावि चाहिँ पूर्व चितवनको नमुना माध्यमिक नै हो। यसमा आत्मीयताको हिसाबमा, हार्दिकताको हिसाबमा, स्तरीयताको हिसाबमा, अभावमा पनि फुल्ने फुल गुराँस जस्तै देख्दछु। अब नमुना माध्यमिक विद्यालय बन्ने बनाउने भन्दा पनि यो भइसकेको छ। हाम्रो आत्मा आत्मामा, हाम्रो मन मनमा यो नमुनाको रूपमा रहेको छ। त्यसो भएर अरू अरू अन्त अन्त चाहिँ नगए पनि यहाँ चाहिँ मलाई आउँ जस्तो लागेर आएको हुँ। बोलाउनु भयो, धेरै खुसी लाग्यो। हामीलाई अझ गर्वको कुरा के छ भने शिक्षाप्रेमी हाम्रा नगर प्रमुख, उहाँलाई धेरै अगाडिदेखि राम्रैसँग चिन्दछु। उहाँ शिक्षाको लागि चाहिँ केही न केही योगदान गर्नु हुने व्यक्तित्व हुनुहुन्छ। उहाँको संरक्षकत्व यो विद्यालय पाएकोमा अझ खुसी भएको छु। त्यस्तै शिक्षाविद वाग्लेज्यू त्यस्तै शिक्षाविद हुनुहुन्छ, उहाँले पनि त्यस्तै पक्कै सहयोग गर्नुहुने नै छ। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि शैक्षिक गुणस्तर केही अभिवृद्धिको लागि केही सहयोग गर्न आवश्यक परेमा म पनि आफ्नै कर्मक्षेत्रको घर हो, त्यसमा पनि सहयोग गर्न चाहन्छु। र यसरी यहाँ समक्ष बोल्न दिनुभएकोमा आभार प्रकट गर्दै आयोजक समितिलाई चाहिँ धेरै धेरै धन्यवाद र यो विद्यालयको उत्तरोत्तर प्रगति भइरहोस्। यो +2 मात्रै होइन, अब यो कालिका नगरपालिकाको एउटा क्याम्पस त आवश्यक पर्छ। अलि नहोला 5 वर्ष 10 वर्ष पछाडि कसैले सोध्यो भने तपाईँको नगरपालिकामा विद्यालय के क्याम्पसहरू छ भन्दा नाक खुम्चन नपरोस्। त्यसको लागि चाहिँ आवश्यक पहल अहिलेदेखि नै गर्नुहुनेछ। सम्बन्धित सबैले सहयोग पक्कै चाहिँ गर्नुहुनेछ। अहिलेका निवर्तमान विद्यार्थी समूह, अन्य अभिभावकज्यूहरू सबै यहाँ एकजुट भएर लागेका छन्। संक्षेपमा विदेशबाट आउने मान्छेले घर चाहिँ फुटेर होइन कि जुटेर बसेको, हाँसेको देख्न पाए चाहिँ त्यस्तै खुसी लागेको छ। धेरै धन्यवाद।
आजको यो उल्लासमय अवस्था देख्दाखेरि ज्यादै नै खुसी लागेको छ।
यसको बाल्यपन अथवा पुरानो स्थिति अलिकति मलाई चाहिँ पुरानो पहिलेदेखि नै म यहाँ पढाएको हुनाले लगभग 28 सालदेखिको कुरा अलिकति सानो कोट्याउन मात्रै चाहेको मैले। पुरानो 28 सालमा म यहाँ आउँदाखेरि एउटा चौरै थियो, जम्मै चौरै चौर थियो र दुईवटा तिनवटा कोठा थिए र यो चारवटा कोठा थिए। एउटा भवन पक्की भवन त पक्की भवन हो, तर चाहिँ नि ज्यादै नै पुरानो भएर जीर्ण भइसकेको थियो र विद्यार्थी पनि त्यति बेला 12-13 जना, 14-15 जना, 18-20 जना यस्तै यस्तै नै हुनुहुन्थ्यो। त्यो पुरानो भवन पनि एकपटक बिहानको पढाइ गरिराख्दाखेरि विद्यालय बिदा भएर हामी चाहिँ घर गइयो, दिउँसो चाहिँ स्कुल चाहिँ ढलेर झन्डै झन्डै हामी चाहिँ सबै बाँचियो, यस्तो अवस्था थियो। र त्यति बेला तत्कालै नै अब पढाउने ठाउँ नभएको र शिक्षक, विद्यार्थी, अभिभावक समिति सबै भएर जङ्गलमा गएर खाँबा, बला, डाँडा, खर घर घरमा उठाएर अनि लिएर आएर तुरुन्तै चाहिँ नि भवन बनाएर, भनौँ न कटेरो बनाएर पढाउने अवस्था पनि आयो र केही नबनिन्जेल चाहिँ नि चौरमै चाहिँ नि पढाइयो। त्यो अवस्थालाई हेर्दाखेरि अहिले ज्यादै नै उत्साहपरक, ज्यादै नै चाहिँ मलाई चाहिँ रमाइलो लागेको छ। र विद्यार्थीहरूले जो एउटा अहिले आफ्नो एउटा कर्तव्य, दायित्व र आफ्नो जुन एउटा स्मृति, आफ्नो चिनो राख्नको लागि चाहिँ नि ज्यादै नै यो एउटा स्मृति भनौँ या चाहिँ नि को लागि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जुन गर्नुभयो यसको लागि साह्रै नै सराहना छ। यो सधैँको लागि चाहिँ नि सबैका लागि सधैँका लागि अटल रहिरहनेछ, सबैको स्मृतिमा रहिरहनेछ भन्दै मेरो सानो छोटो मन्तव्य यहीँ चाहिँ नि अन्त गर्दछु। धन्यवाद।
सर्वप्रथम त यसका आयोजक श्री यो भूपू विद्यार्थी सङ्घका अध्यक्षज्यू लगायत त्यो टिमलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। आज मलाई अत्यन्त खुसी लागेको छ कि यो धेरै कालपछि तपाईँहरूको बिचमा एकअर्काको प्रत्यक्ष आम्ने सामने भेटघाट गरेर यो विद्यालयको व्यवस्थित अथवा अवस्थाका बारेमा एकअर्काका कुराहरू आदान प्रदान गर्ने जुन अवसर जुटाइदिनु भयो त्यसका लागि म अत्यन्त खुसी छु। र म चाहन्छु के भन्दाखेरि यो विद्यालयको अवस्थालाई अलिकति म पनि विद्यालयको प्रथम प्रवाहको रूपमा यहाँ उपस्थित भएको हुँदा मलाई अलिकति त्यसका बारेमा भन्न मन लाग्यो। हुन त अलिकति लामो होला, हाम्रो कार्यक्रम हुन्छ, म सकभर छोटै भन्न चाहन्छु। विशेष गरी हामी प्रावि स्तरको त मलाई त्यति कुन कसरी दुःख साथ यहाँहरूले प्रावि खडा गर्नुभयो, निमाविसम्म पुर्याउनु भयो, त्यो मलाई थाहा छैन, त्यसको दुःख कथा मलाई थाहा छैन। र म जब माविमा चाहिँ नि सञ्चालन भएपछि हाम्रो चन्द्रकान्त मेरा सहकर्मी मित्र पूर्व प्रभाव हुनुहुन्छ, उहाँले चलाइरहेको अवस्थाबाट विद्यालयलाई तत्कालीन नियमअनुसार एकजना मावि सञ्चालनको लागि अनिवार्य रूपमा बिएड शिक्षक चाहिने र त्यसै गरी 50,000 धरोटी चाहिने, नत्र भए अस्थायी स्वीकृति दिन नमिल्ने भएपछि धन्दै धन्दै म विद्यालय छोडेर जान खोजेको थिएँ। तैपनि यहाँ केही हाम्रा शिक्षक साथीहरू र केही चाहिँ नि के भन्दा अहिले हाम्रो माझ हुनुहुन्न, विशेष गरिकन म उहाँलाई सम्झन चाहन्छु, मेघनाथ अर्यालज्यू, उहाँकहाँ मैले 2-3 रातै जस्तो बसेँ र कसरी चलाउने भन्दाखेरि अब हामी 50 जना जुटाएर 50,000 जम्मा गर्ने, बिएड त तपाईँ हुँदै हुनुहुन्छ, अनि जाने स्कुल स्वीकृति लिएर आएर सञ्चालन गर्ने भन्दाखेरिको अवस्था मलाई भर्खरै जस्तो लाग्छ। त्यसपछि यसको प्रारम्भ भएको, त्यसरी 50 जना जुटाउनु पर्दाखेरिको अहिलेको अवस्थामा हेर्दा त केही छैन, एकैजना मैले त्यहाँ हेरेँ लाख 2 लाख दिने साथीहरू पनि देखियो। हामीले पढाएका विद्यार्थीहरूले त्यति गरिसक्नुभयो। त्यति बेला हामीलाई 50,000 जुटाउनको लागि अत्यन्त कठिन भएको थियो र 50 जना मान्छे र केही शिक्षकहरू मिलेर हामीले चाहिँ त्यति जम्मा गरेर विद्यालय स्वीकृति लिएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त आज यो अवस्थामा हामी पुग्नु भनेको यो समयको गति पनि हो। त्यसै गरी यस्तो वातावरण मिलाउनका लागि हामीले अत्यन्त हाम्रा यो नगरपालिकाका टिम भनौँ, खास गरी भन्ने हो भनेदेखि शिक्षाप्रति सबैले भन्नुहुन्छ पनि, म त सानैदेखि उहाँसँग असाध्यै नजिक छु। हाम्रा यो चाहिँ नगर प्रमुखज्यू, उहाँको धारणा र उहाँ अत्यन्त सहयोगी, खास गरिकन एउटा पार्टीको भन्दा पनि विशेष गरिकन सामाजिक क्षेत्रको चाहिँ काम गर्ने र सही कुरालाई सकारात्मक कुरा गयो भनेदेखि त्यसलाई चाहिँ साथ दिने व्यक्तित्व भएका कारणले पनि हामीलाई धेरै सहज भएको छ। र मलाई लाग्छ उहाँ कुनै व्यक्ति विशेष पार्टी विशेषको कुरा भन्दा पनि कुनै प्लेटफर्मबाट आए तापनि विशेष गरी यो उसलाई सहयोग गर्ने खालको स्वभावको भएको हुँदाखेरि हामीलाई सहज भएको छ। र मलाई लाग्छ आगामी दिनमा यो विद्यालयले अझ धेरै प्रगति उन्नति गर्नेछ। अब हामीलाई धेरै ह्यान्ड्सहरू भइसकेको छ। आज तपाईँ हामी मलाई कतिजना चिन्नुहुन्छ, मैले धेरैजना चिन्दिनँ। त्यसभित्र अब यो सबै शक्ति हाम्रो एउटा शक्ति हो। यो शक्तिलाई हामीले चाहिँ नि हरेक चिजमा परिणत गर्न सक्यौँ भनेदेखि जसरी एउटा अहिले थालनी भएको छ कि हाम्रो यो विद्यालयलाई चाहिँ नि बलियो बनाउनको लागि एउटा भूपू सङ्घ, शिक्षक सङ्घ बनेर चाहिँ नि के अरे विद्यार्थी सङ्घ भएर चाहिँ यति काम, बस किन्ने, त्यत्रो चन्दा सङ्कलन गर्ने, तपाईँ हामीलाई जुटाउने जस्तो काम गर्यो भने अझ प्रखर र चाहिँ केही व्यक्तित्वहरूले यहाँलाई यसलाई चाहिँ अझ बढावा दिन सक्यो भनेदेखि हामी हराएर बसेका कुना काप्चामा भएकादेखि लिएर सबैमा चाहिँ हाम्रो एउटा लहर फैलाउन सक्छौँ। यो त हाम्रो प्रयास हो। मलाई लाग्छ यो जब पनि चाहिँ हामी जहाँ बस्दाखेरि पनि यो कर्मभूमि हामीले यहाँ काम गऱ्यौँ, एउटा मिडियामा कहीँ यसो देख्न पायौँ भने, पढ्यौँ भनेदेखि, हेडलाइन देख्यौँ भनेदेखि पृथ्वी मावि आउन साथ हामीलाई यहाँ गएर हाम्रो आँखा रोकिएकै हुन्छ।
भइरहँदाखेरि समस्या त अब कति हुन् कति हुन् त्यो अरूलाई पनि थाहा हुने कुरा हो। एउटै विद्यालयमा मात्रै समस्या पर्छ, अरू विद्यालयमा छैन भन्ने कुरा त होइन। तैपनि समस्याको प्राथमिकीकरण गर्ने कुराहरू आउँछन्। तत्कालीन अवस्थामा समस्या के रह्यो भने तल्लो कक्षा विशेष गरेर नर्सरीदेखि कक्षा 5 सम्मको विद्यार्थी सङ्ख्या असाध्यै न्यून हुन थाल्यो र यसको कारण बुझ्दै जाँदाखेरि हाम्रो यहाँको अभिभावकको धारणा कस्तो रह्यो भने विद्यार्थीलाई घरबाट सर्लक्क बसमा चढाएर स्कुल पुर्याइदिने, त्यसपछि सर्लक्क चढेर घरमा आइदिने भयो भने अरू जे काम गर्न पनि तयार। त्यो कारणले गर्दाखेरि निजी विद्यालयहरूतर्फ चाहिँ विद्यार्थीहरू, साना विद्यार्थीहरू उता गइरहेका, यहाँ ठुला ठुला मात्रै। र अब कसरी स्कुल बस खरिद गर्ने भन्ने कुरो थोरै पैसाले हुने कुरो पनि भएन, विद्यालयको सामर्थ्य पनि नभएको। अनि एउटा सोच आयो, यस विद्यालयबाट पढेर गएका धेरै विद्यार्थी भाइहरू विभिन्न क्षेत्रमा आफ्नो खुबी सिप अनुसार केही गरिरहेका छन्, कोही बाहिर विदेशमा छन्, कोही यहीँ गरिरहेका छन्। यसो एकपल्ट उनीहरूसँग चाहिँ यही समस्याबारे छलफल गर्दाखेरि केही सहयोग हुन्थ्यो कि भन्ने आएर मैले आन्तरिक रूपमा यहीँको पहिला विष्णुलाल श्रेष्ठ, मन्जु सिमखडा यहीँ जो कार्यरत छन् उनीहरूसँग बसेँ र उहाँहरूले हुन्छ हामी यसलाई अघि बढाउँ भन्ने कुरा भयो। मैले फेरि यहाँका स्थानीय विशेष गरेर खोलेसिमलतिरका नजिक भएका भूपू विद्यार्थीहरूलाई पहिलो चरणमा सरसल्लाह गरेँ, हुन्छ सर भेला बोलाउनुहोस् भनेर सर दिएँ र मैले 76 साल वैशाख 28 गते भेला बोलाएँ र एउटै मात्रै एजेन्डा मैले त्यहाँ प्रस्तुत गरेँ, त्यो भने कसरी स्कुल बस खरिद गर्न सकिन्छ। र यो एजेन्डा राख्ने बित्तिकै एउटा तदर्थ समिति जस्तो पनि गठन भयो र तुरुन्तै त्यही दिन चाहिँ पैसा दिने काम पनि सुरु भयो। साह्रै उत्साहित तरिकाले चाहिँ विद्यार्थीहरू लागे, पैसा उठ्ने क्रम जारी भयो, बाहिरबाट आउने क्रम भयो। अब यसै क्रममा के भयो त भने अब यो कोरोनाले पनि त्यही बखतमा दाउ छोपेर बसिरहेको छ। त्यसले गर्दाखेरि बाहिरबाट आउने पैसा र यहीँबाट आन्तरिक पनि ढिलो हुन गयो, अधोगल्चो जस्तो परियो, धरापमा परे जस्तो भयो। अब के गर्ने त यसलाई पुरा गर्ने सवालमा भन्दा कालिका नगरपालिकाका नगर प्रमुख र हाम्रो चाहिँ वडा नम्बर 6 का अहिले सामाजिक विकास समितिका संयोजक विनोद रेग्मी सरहरूले होइन चिन्ता नलिनुहोस्, यो कुरा पऱ्यो भने हामी सहयोग गर्छौँ भनी भन्नुभएको थियो पहिला। अनि यो असिलो परिसकेपछि कालिका नगरपालिकाबाट पनि केही स्कुल बस खरिदको लागि रकम छुट्याउने कुराकानी पनि भएको थियो। यहाँ विद्यार्थीहरू पनि के गर्नु कसो गर्नु, थोत्रै भयो भने किन्ने हो कि भन्ने सम्म पनि पुगियो। र पछि चाहिँ होइन एकपल्ट मेयर साहबसँग यी कुराहरू लिएर जानु त तपाईँहरू भनेर मैले भू विद्यार्थीलाई भने। र हाम्रो भाग्य भनौँ यस कालिका नगरपालिकाको शिक्षाको लागि एउटा प्रेरणा दिने व्यक्तित्व, किनकि उहाँको यहाँ नगर प्रमुख हुनुभन्दा पहिला अगाडि नै शिक्षा क्षेत्रमा असाध्यै भिजेर यसको जरेगिलो सबै बुझेको व्यक्तित्व भएर शिक्षाको महत्त्वलाई असाध्यै बुझ्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि अघि अशोक सरले भनेको जस्तै असाध्यै चिन्ता लिने र शिक्षा सम्बन्धीको कुनै पनि उन्नयनको लागि, सुधारको लागि कुनै पनि प्रोग्राम लिएर जाँदा, प्रस्ताव लिएर जाँदा कहिले पनि खाली हात आउनु नपर्ने यस्तो व्यक्तित्व त्यहाँ भएको अवसरमा हामीले पक्कै पनि केही पाउँछौँ भनेपछि विद्यार्थीहरू गए। उहाँले तुरुन्तै पहिले चरणमा ल तपाईँहरू अघि बढिसक्नु भएको छ, अब म गर्छु। अब त्यसरी चाहिँ स्कुलमा बस प्राप्त भयो। त्यसको लागि म नगर प्रमुखज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँप्रति मात्रै नभइकन सम्पूर्ण नगर कार्यपालिकाका वडा अध्यक्षज्यूहरूको दृष्टिकोण पनि यस विद्यालयप्रति सकारात्मक रहेको कारणले गर्दाखेरि हरेक योजनाहरू यहाँ आउँदै गए, बन्दै गए। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यो एउटा अर्थशास्त्रको सिद्धान्त जस्तो, अब गोकर्ण सर यहीँ हुनुहुन्छ, उहाँ अर्थशास्त्र पढाउने, उहाँको अगाडि त मैले बोल्दा के को अगाडि इन्द्र अगाडि स्वर्ग धाग भने जस्तो हुन्छ। यो आवश्यकता असीमित हुने, साधन सीमित हुने। बस त ल्यायो, अहिले त्यो बस ल्यायो छोप्ने, बाहिरको चाहिँ त्यो हुडको रङ पनि परिवर्तन भइसकेको छ, तलको चाहिँ अलिक बाक्लै छ, त्यो राख्ने पनि नभएको। अनि यता त सहयोग गर्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूको, समाजसेवीहरूको नाम लेख्ने, स्तम्भ बनाउने भन्ने कुरो भएको, फेरि पैसा त पस्किँदा सकिहाल्यो। फेरि पनि नगर प्रमुखज्यूले ल तपाईँहरू अघि बढ्नुहोस्, के कति गर्नुपर्छ हामी गर्छौँ भनेपछि तुरुन्तै प्राविधिक खटिएर इस्टिमेट भएर त्यो पनि तयार भयो, जो तपाईँहरूको सामुन्ने छ, बस यहाँहरूको सामुन्ने छ। यसरी हामीले विशेष गरेर मेरो कार्यकालमा भन्दाखेरि नगरपालिकाले हरेक कुरामा लिएर गएको योजनामा हरेकपल्ट सपोर्ट गरेको हो। मलाई यहाँसम्म लाग्छ कि अरू कुनै पनि विद्यालयले यदि शैक्षिक योजना बनाएर जाने हो भने नगर प्रमुखज्यूबाट सधैँ नै शिक्षाको लागि चाहिँ सहयोग गर्ने तत्परता सधैँ नै देखाइरहनु भएको हामीले पाएका छौँ। र यसरी अब यो बस स्तम्भ निर्माण कुराहरू यहाँसम्म आइरहँदा अब त अरू भूपू विद्यार्थीहरूले पनि त्यतिकै सहयोग गरेका छन्, ती विद्यार्थी पनि आभार व्यक्त गर्न चाहन्छु। र भूपू विद्यार्थी नरहँदाखेरिको अवस्था पनि अन्य समाजसेवीहरूले पनि सहयोग त्यतिकै गर्नुभएको छ, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म रिटायर भएको त 10 महिना केही दिन भएको छ। यो अवधिमा यो यतापट्टि बिल्डिङ दुईवटा तयार भएको थियो, माथिको झ्यालडोका केही नै थिएन। मेयर साहबको जाने आउने जाने यहीँबाट यसो पस्नुहोस् भन्दाखेरि यसो कति चाहिन्छ अब यो झ्यालडोकाको लागि भन्नुहुन्थ्यो, 3.5 लाख ल भनिदिनु भयो। यो माथिको पनि बन्यो। पछि शोध केन्द्र विद्यालय हुनुपर्छ भन्ने सवाल आयो। शोध केन्द्र विद्यालय हुने सवालमा फेरि पनि बजेटको आवश्यकता पर्यो। योजना बनाएर ल्याउनुहोस् भन्नुभयो, लगेँ, 20 लाख रुपियाँ स्वीकृत भयो, त्यसले माथिको जिप्सन र उता हाल्ने काम भयो। अब यसरी हेरिरहँदाखेरिमा अनि नजिकै 6 नम्बर वडा पनि परेको कारणले गर्दाखेरि 6 नम्बरका वडा ज्यू पनि यसो आइरहँदाखेरि सर उतापट्टि भएन, यतापट्टि फोहोर, त्यता पनि व्यवस्थापन गर्नुपर्छ।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया।
प्रसाद ढकालज्यूलाई हामीले आज सम्मान गरिरहन पाउँदा हामी एकदम गौरवान्वित भएका छौँ र उहाँलाई हामी मनबाट सम्मान गर्न, नमन गर्न चाहन्छौँ। यसै गरी अर्को आदरणीय व्यक्तित्व यस विद्यालयका पूर्व अध्यक्ष हुनुहुन्छ केशव लामाज्यू, निवर्तमान अध्यक्ष केशव लामाज्यू। मैले यहाँ अन्य पूर्व अध्यक्षज्यूहरूलाई यहाँ नदेखेको खण्डमा मैले नाम चाहिँ यहाँ यादव प्रसाद पाठकज्यू हुनुहुन्छ, शीतल काजी श्रेष्ठ, कृष्ण प्रसाद ढकालज्यू हुनुहुन्छ, तुलबहादुर विकज्यू, उहाँहरू अहिले आइपुग्नु भएको छैन। आइपुग्नु भएको खण्डमा फेरि उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। र धन्यवाद। मैले यो कार्यक्रमलाई एकछिन यहीँ रोकेँ।
हामीलाई यो भूपू विद्यार्थीहरू भन्ने धेरै ठाउँमा चाहिँ सहयोगहरू गरेको भन्ने समाचारहरू सुन्ने गरेको थियो। काहीँ हेडमास्टरलाई घर बनाइदिएको, काहीँ स्कुललाई बस किनिदिएको, काहीँ छात्रवृत्ति, हरेक चिजहरू सुन्दै आएको अवस्थामा पृथ्वी माविमा पनि केही वर्ष अगाडि यही ठाउँमा, त्यो ठाउँ पनि छानेर यहीँ राखेको छ। यहीँ एउटा लहरको मञ्च राखेर चाहिँ टेन्ट टाँगेर चाहिँ भूपू विद्यार्थी सङ्गठन यहीँ गठन भएको थियो। धिक्र धिक्र कोरोना सँगसँगै धिक्र धिक्र लड्दै यसले गर्छ कि गर्दैन, के के हुन्छ भन्दा भन्दै यसले चाहिँ फड्को राम्रो ठुलो फड्को मारेर चाहिँ भूपू विद्यार्थीले पृथ्वी माविलाई एउटा उचाइको साथ जुन एउटा कार्यक्रम गर्ने, उचाइका साथ एउटा जुन एउटा कार्यक्रम गरेर जुन देशभरि मात्र नभएमा विदेशमा छरिएका यस पृथ्वी माविबाट केही शिक्षा हासिल गरेर विदेशमा आयार्जन गर्ने, स्वदेशमा आयार्जन गर्ने साथीहरूलाई सङ्गठित गर्दै एउटा नमुनाको काम, नमुनाको योग्य काम जुन गर्नुभयो, मेरो तर्फबाट यहाँहरूलाई आभार प्रकट गर्न धन्यवाद दिन चाहन्छु। यो सधैँ निरन्तर रूपमा तपाईँले यो गरेको सहयोगले यो पृथ्वी माविले कहिले पनि बिर्सिने छैन। यो इतिहासमा एउटा रचिने कामहरू देखिएछ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी आज स्कुलको अगाडि, शिक्षा मसिना भाइ बहिनीको अगाडि चाहिँ केही एउटा कार्यकाल यो विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएर गठन जुन का सञ्चालन गर्यो, त्यसको बावजुद भूपू विद्यार्थीका भाइ बहिनीहरूले जुन यहाँ छरिएर बसेका छरिएर बसेका अध्यक्षहरू टाढा टाढा गएर हामीहरूलाई यहाँ जुन सम्मान गर्यो, यो कोरोनाको माझ पनि टाढा टाढाबाटदेखि आएर जुन यहाँ मैले यहाँ धेरै भूपू अध्यक्ष र भूपू हेडमास्टरज्यू पनि यहाँ आएर आज जुन यो मञ्चमा सँगै राख्ने काम वातावरण भयो, एउटा आत्मीयता पनि साँच्चै यसले बढाउने काम गर्यो। मलाई आज गर्व लागेको छ, हामी यहाँ सँगै यो स्कुलमा म कुनै न कुनै हिसाबले म यसमा कुनै न कुनै तरिकाबाट यो स्कुलको व्यवस्थापनमा होस् या बाहिरबाट होस्, मैले यो स्कुललाई सदैव सहयोग गरेर बसिरहँदा म यहाँ केही म वडा अध्यक्ष हुँदादेखि यसको सदस्य बसिरहँदादेखि त्यतिखेरदेखिको चाहिँ हेडमास्टर र त्यतिखेरदेखिको अध्यक्षहरू केही त स्वर्गीय भएर गइसक्यो, केही साथीहरूलाई आज यहाँ भेट्ने काम भूपू विद्यार्थीले पनि यसलाई पनि एउटा मैले अर्थको रूपमा ल्याएछ। मैले कालिका नगरपालिकाभित्र मध्येमा एउटा पृथ्वी महाविद्यालय, एउटा यस्तो विद्यालय, पुरानो विद्यालय, यो विद्यालयको अवस्था हेर्दा साझै असाध्यै नाजुक छ। हामीले यो नगरपालिका भइसकेपछि
अब कालिका नगरपालिकाभित्रको सबै विद्यालयहरूको काँचुली फेर्नुपर्छ भन्ने मेरो हिजोदेखि नै एउटा मैले भन्ने हरेक सार्वजनिक ठाउँमा भन्ने कुराहरू गरेको थियो। त्यो सँगसँगै निरन्तर रूपमा हरेक स्कुलहरूले काँचुली फेर्दै आइरहेको छ र हामी विद्यालयमा चाहिँ शिक्षा गुणस्तर गर्नुपर्छ भनिरहँदा शिक्षा कतिको गुणस्तर भएको छ यो जाँच्ने निकाय पनि आज हे हाम्रो अगाडि हुनुहुन्छ। कतिको जाँच्नु भएको त्यो मलाई थाहा छैन। हामी कस्तो माध्यमबाट स्कुल सञ्चालन भइरहेछ त्यो जाँच्ने निकाय पनि मेयर साहब, अब शिक्षा अधिकारी पनि यहीँ छ, उहाँले कति जाँच्नु भएको त्यो मलाई थाहा छैन। दिने कुरामा चाहिँ नगरपालिकाले हरेक चिज दिन्छ, प्रदेश सरकारले दिन्छ, नगरपालिकाले दिन्छ, लाइब्रेरी भनेर दिएको छ, आइसिटी ल्याब भनेर दिएको छ, के के दिएको छ स्कुलमा दिएको छ, तर कोठाभित्र थुनिएर बसेको छ। मलाई यहाँ मात्र हो कि अन्त थाहा छैन, सजाएर राख्न पनि सकेको छैन, त्यो कोठा छैन भनिरहन्छ, यहाँ सजाएर पनि राख्दैन। त्यो विद्यार्थीले त के प्रयोग गर्ने र थाहा छैन। यो कोरोना बेला भएर होला त्यसलाई सजाएर आएको छ, त्यो 1-1.5 वर्ष कति भयो। यसको अनुगमन गर्ने निकाय पनि मौन छ। निकाय त्यो चिज युज भएको छ कि भएको छैन, त्यो चिज प्रयोग भएको छ कि भएको छैन, त्यो चिज हेर्नु जरुरी छ। मैले हरेकपल्ट चाहिँ म आफू हुँदा पनि नहुँदा पनि त्यो चिजलाई प्रयोग गर्नुपर्छ भनेको छ। विद्यार्थीलाई चाहिँ गुणस्तर बनाउनु पर्ने, पढाइमा गुणस्तर गर्नुपर्ने, त्यसले प्रयोगशालै प्रयोग गर्न नपाएपछि कसरी गुणस्तर हुन्छ र? अहिले त झन् अघिल्लोपल्ट त 5 नम्बर मात्रै ल्याए विद्यार्थी पास हुन्थ्यो दिनो दिनो, एउटा अहिले त 35 ल्याए।